यत्रै बढेको रहेछ त्रिशुली। अस्ति हामी डे आउँदा थिएन यत्रो। सिमानामा यस्तो छ बाटो। गाडी पल्टिएछ।
गाडी यस्तो भएको छ भन्छ यतै हाल्न।
गुड मर्निङ साथीहरू, उज्यालो भयो, शुभ बिहानी। कहाँ यो चाहिँ थाहा छैन, तर धान्ने घट्टी हो। ल अब फेरि गुरुजी चेन्ज है त, दुईवटा गुरुजी पालै पालो।
त्यसो भए खाना खाँदाखेरि भेटौँ है केटा हो।
ल हुन्छ।
बाबु ठिक छ नि? ल बाबु है, बाबु सुत्छु है बाबु। भान्जा सुत्दैछ क्या होला।
छमा मुगलेन।
दाइलाई फोन गर्छु। 98 राख नम्बर राख। 9868।
खत्रै बढेको रहेछ त्रिशुली।
यताबाट जाऊ, यताबाट।
अस्ति हामी डे आउँदा थिएन यत्रो।
कहाँसम्म हो?
दोकान खोलेको छ।
के गर्ने त?
ल साङ्ग्रिला होटेल सुमलिङटार।
के गर्ने मान्छे?
ल 7:17 हामी सुमलिङटारबाट नास्ता खाएर हिँड्यो।
तपाईँ यहाँनिर बस्नु भाडा मिलाइदिनु।
आयो नेपाल आउँछ गाडी।
बाटो नाप्छ भने।
बाटो यस्तो छ। मुक्तारको अर्को छ। कालिकाले राम्रो बनाउँछ है गाडी।
तर वीरगञ्ज बराबर त कसैले नि बनाउँदैन र।
वीरगञ्ज त यो अनौठा त एकदम बेस्ट नै भन्नु पर्यो, मेरो लागि त यही बेस्ट। यस्तो छ मुक्तारमा सबै गाडी एक दरको बनाइदिन्छ उस्तै, कालिकामा चाहिँ जे छुट्टै खालको डिजाइन निकाल्छ कि। अहिले पनि त निकाले छैन 5 स्टार भन्ने गाडी।
तपाईँको अस्ति एकजनाले भन्थ्यो इन्डियामा एउटा अर्को छ कुन अरे, अनि नेपालको अनौठा त्यो बराबर त त्यही पनि आउँछ इन्डियामा।
ए अनि पिएसएस
त्यहाँबाट गाडी बनाएर ल्याएँ होइन, गाडी कति भयो थाहा छ?
अनौठा बडी बिल्डर कहाँ छ त्यो?
12.5 टन भयो खाली गाडी।
अनौठा बडी
धनगढीबाट 3 बजे हिँडेको गाडी थियो। यस्तो पैसालाई त आफू अल्टो आएर पनि गाडी जाने कि।
जीवनको बसमा।
सिमानामा यस्तो छ बाटो।
होइन, यही हो। कहिले कहाँ? जीवनको बस त अस्ति गरेको।
अस्ति रोयल स्याङ्जामा जाँदा यहाँ क्यामेरा बाहिर निकालेर खिचेको बेला यो त्रिशुली सानो थियो, अहिले यत्रो भएछ।
कति कति तल थियो नि, खतरा पानी परेको रहेछ त अस्ति कति तल थियो, खतरा पानी परेको रहेछ भने अस्ति नि यति माथि थियो नि।
अझै माथि आयो खतरा हुन्छ।
अझै कति माथि पुग्छ, यो त्यो दुलोभन्दा माथि पुग्छ।
हामी कहाँ आयो? कविराज फेरि सुत्या सुतै छन् हो क्या?
भिडियोमा देखिन्छ सबै।
कसले हाल्छ र?
खोली तारेर ग्रेडरको काम चलिरहेछ। गजराज स्याङ्जा गण्डकी क्रस भयो है त डे गाडी क्यामेरा खोल्नुभन्दा पहिले। गाडी पल्टिएछ।
इन्डियन हो नेपाली हो हेर त,
इन्डियन हैछ क्या?
नेपाली हो जस्तो लाग्छ। रातो प्लेट थियो त,
हेरामै हेर, रामै हेर।
रातो प्लेट थियो कि जस्तो लाग्यो पछाडि।
रातो प्लेट चाहिँ नेपाली हो,
नेपाली हो।
नेपाली हेर्छ
सिधै आएर उडाइदियो
भन्न तलै पुगेन्छ।
त्रिशुलीमा। 10:04 हामी आइयो होइन, अब हिँड्न लाग्यो यो होटलबाट। खाना खाएर खानै खाइयो यार यहाँ त। ल मात्रै पड्का त हरन त हौ। ल अब हिँड्यो है त हामी यहाँ, अब सिधै काठमाडौँ। गर्मी छ नि, लास्टै गर्मी।
आयो बालेन सिटी रे। यो करन्ती यस्तो मक्क बाँधे कि आहा, यो लास्टै मक्क पैसा होइन।
ठुलो बाटो कहिले छिर्ने हो यार? ठुलो बाटो छिर्नु पायो भने त्यो
यो बाटो छिर्नु आयो।
हजुर
यो आठौँ प्रस्तुति नौलो प्रस्तुति लेखा हुन्छ नि, वाइल्ड कमेडी लाग्छ उनीहरू।
ए
अब माथि आयो बालेन सिटी रे।
त्यो मधेसी ट्राफिक त्यत्रो सामान कसरी चेक गर्ने भन्दा अरे पेसेन्जर गाडीमा अब सामान छ।
गाडी उहाँ नरोक्या हुनाले क्या सन्नु
जहाँ रोक्नु उहाँ रोक्ने हो।
के हो, फाइन काट्नुपर्छ भन्दा नयाँ नयाँ हो कि यहाँ
तेरो फाइन काट्नुपर्छ क्या भन्ने क्या?
मैले गएर थर्काएँ अहिले हल्का मिठो भाषामा,
गाडी कहाँ रोक्यो थाहा हुँदैन हामीलाई भन्ने।
त्यो भन्दा चाहिँ थर्काएँ कि
म त बोलिनँ, म त बोल्दा नि बोल्दिनँ त्यस्तो क्या।
अस्ति भनेपछि ढिलै आएको हजुरहरूलाई आउन अस्तिको पालि के, हामी त यहीँ कलङ्कीमै भेट भइरहेको थियो नि त।
हजुर। अस्तिको पालि ढिला भन्दा पनि अटो रोकियो नि त अस्ति, अटो एक घन्टा रोकिएको थियो अस्ति, त्यही भएर म त एक वर्षमा त आइपुगेको थिएँ।
यही मैले हो जात खासर परे उगै झड्डो मैले परे सामान भयो भने बाहिर
अब सामान भयो त्यहाँबाट हुँदैन उयो।
त्यो बिहा रोबाइलसम्म त पुग्यो अब।
पछाडि ट्याक्सी ट्याक्क छ है,
पाँच पोखरीको ल
काकर भित्ता काठमाडौँ
ए अँ यसले हान्थ्यो त्यो त कता घुसेको गाडी हो, बङ्गाइदिएछ कि।
यस्तो यस्तो भए फट्या होला, बाङ्गियो फेरेर।
अँ
गाडी यस्तो भए त भन्छ यतै हाल्न, यता के गर्नु भएको छस्?
माथि होला क्या।
हाँसेर मुस्कान
यही कलङ्कीदेखि बस पार्क पुग्ने बेलासम्म हामी बस पार्कदेखि कहाँ पुगिसक्यो होला।
भिडियो बनाएको मेरो बस नेपाल।
मेरो साथी
ए ल झ्याप झ्याप झ्याप, लाइट they light they,
कारबाट खान त।
आउँछ दे.
ढोकामा नजाऊ है, फेरि राइडर।
ऊ ट्याक्सीनिर हेर्न, हामी काठमाडौँ आइपुग्यौँ।
काठमाडौँ त आइपुग्यो, टोक्ने कहाँ?
त्यो अगाडि हाल्न, कारभन्दा अगाडि हाल्न।
सब प्याक छ त।
सर्ट विदेशबाट आयो अहिले, सिङ्गल स्लिपरमा सिबर जान्छ। के छ कविराज सर, भइरहेछ मन?
ल 24 घन्टामा आइयो, ए 23 घन्टा।
इन बाहिर आऊ। इङ्ग्लिस त को हान्छ नि
समझने को इसारा कम।
केटीहरूसँग त इङ्ग्लिस गेट पहिलो भाँचिया गेट धेरै त्यसमा भेष खायो होला।
आयो होला,
सेटिङ हुँदै भयो गाडी, सेटिङ हुँदै भयो गाडी।
सामान
यात्रा
यात्रा खतम।
यात्रा खतम।
भाडा सकियो।
अब पोलिथिन समाउन सर,
के भन्नु छ ल भिडियोमा अब?
Plastic
everything all right guys, त्यही सुन्दा पुगियो,
एउटा प्लास्टिक छ
यात्रा रमाइलो भयो अनि केटाहरूलाई भेटेर धेरै खुसी लाग्यो।
26
छैन त प्लास्टिक, उताबाट समाउनु कविराज, उ त प्लास्टिक छ।
झरे सबै मान्छे।
तर सिट चाहिँ एकदम कम्फर्टेबल रहेछ।
ल दाइ, अब हामी जाने।
ओके गाइज, चाँडै भेटौँला फेरि।
अब हिउँ पर्दा जाने अब।
हिउँ पर्दाखेरि जाम्ला।
अर्को दाइ खै?
अर्को दाइ कता गयो? पछाडि ऊ आइपुग्यो। दुईजना जुम्ले दाइ भाइको फोटो भिडियो बनाइदियो।
सामान निकाल्ने भिड रहेछ। हिलो त खत्रै भएछ है पानीले गर्दा। ल साथीहरू, यसैको साथ हाम्रो यो पश्चिम सुदूरपश्चिमको सिरिज पनि सकियो। अन्त अब होप हजुरहरूलाई रमाइलो लाग्यो होला। पार्ट पार्टमा हालियो ती तिन पार्ट। जाँदाको पार्ट वान त राम्रै भ्युज गयो भन्नु पऱ्यो। अब 10-15 हजार भ्युज जाला भन्ने उस थियो, त्यो त 1 लाखभन्दा बढी गयो। त्यसको लागि धन्यवाद। अब त्यही हो, हामी चाहिँ फर्किँदा चाहिँ हाम्रै गाडीमा फर्क्यौँ, कल्पना एयर बसमा। अब यो यतातिर पश्चिमतिरको सकियो। अब नेक्स्ट ट्रिप कता गइन्छ चाहिँ थाहा छैन। अब बर्खा चलिरह अहिले चाहिँ, भिडियो अब सुट गरेको डेटभन्दा धेरै ढिलो हो नि त। त्यही अब राम्रै भ्युज गयो, खुसी लाग्यो, रमाइलो भयो, जे होस् नयाँ नयाँ ठाउँ घुमियो। अरू त के भन्नु। अनि बाटो चाहिँ सबैतिर राम्रो थियो। अब उता पश्चिम सुदूरपश्चिमतिर बाटो सानो तर राम्रो थियो। नराम्रो भनेको मुगलिनदेखि काठमाडौँ मात्र रहेछ, अरू चाहिँ सबै राम्रो छ। यही हो। अनि हामी चाहिँ रुममा गएर सुतिएछ, भिडियो बनाउन त्यस्तै भयो। हामीलाई चाहिँ 23 घन्टा लाग्यो। अब बाटो लामो बाटो हो नि त। अब हाम्रो गाडीले त जुन डडेलधुरा काठमाडौँको रुट छ नि, त्यो रुटको एक टिप बराबर हाम्रो त 4-5 टिप हुन्छ त्यो डिस्टेन्स हेर्दा त, त्यस्तो छ। ल त्यही हो, अब बाई बाई। अब कताको चाहियो यसो कमेन्ट गर्नु होला। अब हेरौँ कता कताको हुनुहुन्छ, कताको खोज्नु भएको हेर्न, त्यो नि हेर्छु म। अब जाने चाहिँ कता हो, अब जान चाहिँ अब दरबाङ जाने हो नेक्स्ट। अनि पूर्वतिर पनि जानु पर्ला एकपालि। त्यही अहिलेको लागि चाहिँ बाई बाई।